यो दृश्य हेर्नुहोस् त, मुखै देखाउन लाज मान्ने व्यक्ति हुनुहुन्छ सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डे।
अनुहारै लुकाउनु त भएन नि।
मुख्य काम हो सङ्घीय संसद प्रशासनको खटन पटन, तर बिहिबार उहाँ लाजै लाग्ने गरी लाजै नमानी अवकाशपछिको समयमा पाइने पद सुरक्षित पार्न नेताहरूको घरमा र कार्यालयमा धाइराख्नु भएको छ। उहाँको नेतृत्व गरिरहनु भएको छ निजामती कर्मचारीका प्रमुख मुख्य सचिव एकनारायण अर्याल। यो समयमा मुलुकको प्रशासनिक केन्द्र सिंहदरबारमा हुनुपर्ने अर्याल यसरी यो जुलुसको नेतृत्व गरिरहनु भएको छ। बिहिबार दिउँसो 1 नबज्दै सभामुख देवराज घिमिरेको कार्यकक्ष सिंहदरबार बाहिर चहलपहल बढिसकेको थियो। मुख्य सचिव, सचिव तथा संसदका महासचिव सहितको टोली सभामुख घिमिरेसँग छलफलका लागि आउँदै थिए। ठिक 1:05 जाँदा मुख्य सचिव सहितको लावा लस्करको टोली सभामुखको कार्यकक्षमा प्रवेश गर्यो। सभामुखसँग सचिव कृष्णहरि पुष्करले 40 वर्ष सेवा गरेको र अवकाशपछि पनि गर्न सक्ने भन्दै कुलिङ पिरियड नराख्न आग्रह गर्नुभयो। जवाफमा सभामुख घिमिरेले कानुन बनाउने र कार्यान्वयन गर्ने काम सरकार र संसदको अधिकार क्षेत्र भएकाले आफूले केही गर्न नसक्ने जवाब दिँदै आफू समक्ष आएका विषयको जानकारीसम्म गराउन सक्ने आश्वासन दिनुभयो। झन्डै आधा घण्टा सभामुखको कार्यकक्षमा बसेका सचिवहरूको लस्कर सञ्चारकर्मीलाई छल्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको कार्यकक्षतिर लाग्यो। यो लस्करलाई पिछा गर्दै भिडियो र तस्बिर लिन खोज्दा संसदका महासचिव पद्मप्रसाद पाण्डेले त आफूसँग भएको डायरीले मुख नै छोप्नुभयो।
अनुहारै लुकाउनु त भएन नि।
हतार हतारमा राष्ट्रिय सभाका अध्यक्ष दाहालको कार्यकक्षमा गएर यो टोली बसेको थियो। सञ्चारकर्मीको क्यामेरालाई छल्न सचिवहरू आफैले भित्रबाट ढोका बन्द गरे। अध्यक्ष दाहालले करिब आधा घण्टा कुराएपछि समय दिनुभयो। अध्यक्षलाई समेत दबाब दिएर बाहिर फर्किएको टोलीलाई सञ्चारकर्मीले घेरेपछि बल्ल बोल्न तयार हुनुभयो संसदका महासचिव पाण्डे। उहाँले सभामुख र अध्यक्षलाई भेटेर कुलिङ पिरियड रोक्न आफूहरूले भनेको र सहजीकरण गर्ने आश्वासन पाएको प्रतिक्रिया दिनुभयो।
यो चाहिँ संविधान विपरीत हुन जान्छ र यो समानताको हक विपरीत हुन जान्छ। त्यसकारण चाहिँ यो अलिकति अवेर हुनुपर्छ है भन्ने मात्रै कुरा हो, यसमा चाहिँ विरोधको कुरा छैन।
पदाधिकारीहरूको कुरा के रह्यो त? पदाधिकारीहरूको कुरा के रह्यो?
होइन, पदाधिकारीहरू चाहिँ हामी छलफल गर्छौँ, हामी पोजिटिभ छौँ भन्ने मात्रै कुरा आएको छ।
बिहानैदेखि अस्वाभाविक दौडधुपमा जुटेका मुख्य सचिव सहितको टोलीले सबैलाई कुलिङ पिरियड हटाउन दबाब दिँदै हिँड्यो। सार्वभौम संसदको राज्य व्यवस्था तथा सुशासन समितिले लामो छलफल र परामर्शपछि पारित गरेको विधेयकले यो प्रावधान जसरी पनि हटाउन निजामती कर्मचारीको नेतृत्व नै कम्मर कसेर लागेको। उहाँहरूलाई अहिले सेवा प्रवाह र कामभन्दा पनि अवकाशपछिको अर्को नियुक्तिको लोभ छ। संसदीय समिति र सांसदहरूलाई असंवैधानिक प्रावधान राखेको भन्दै सांसद र समितिको मानमर्दन हुने अभिव्यक्ति कर्मचारीको नेतृत्वबाट आएको छ। समितिले पारित गरेको प्रावधानलाई संसदबाटै हटाउने चुनौती कर्मचारीहरूले दिइरहेका छन्।
कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन, किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो। अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ गभर्न गर्न सक्दैन। त्यसो गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ। तर त्यो एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो। त्यो राख्ने ठाउँ कहाँ हो त भन्दा कि त संविधानमा राख्नु पर्यो वा त या त केमा राख्नु पर्यो भन्दाखेरि चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा वा जुन पदमा चाहिँ नियुक्ति गरिने हो त्यही सम्बन्धी कानुनमा चाहिँ राखिनुपर्छ। त्यसकारण चाहिँ यसरी चाहिँ व्यवस्थित गर्नुपर्छ, होइन भने यो चाहिँ संविधान विपरीत हुन जान्छ र यो समानताको हक विपरीत हुन जान्छ। त्यसकारण चाहिँ यो अलिकति अवेर हुनुपर्छ है भन्ने मात्रै कुरा हो।
यसअघि यो समूहले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति देउवालाई निवासमै गएर भेट गरी दबाब दिइसकेका छन्। त्यति मात्रै नभएर सांसद र समितिका सभापतिलाई व्यक्तिगत फोन गरेर समेत लबिङ गरेका थिए। भर्खरै अध्यागमनका सहसचिव तीर्थराज भट्टराई अनियमितता प्रकरणमा अख्तियारको छानबिनमा पर्दा गृह सचिव गोकर्ण दुवाडी भने लाज पचाउँदै अवकाशपछिको जीवनमा सहज हुने गरी कानुन बनाउनु पर्ने भन्दै अस्वाभाविक दौडामा हुनुहुन्छ।
हामी राज्य व्यवस्था तथा सुशासन समितिमा पुग्दा समितिका सभापति रामहरि खतिवडालाई गृह सचिव दोवाडीले फोन गरेर कुलिङ पिरियड हटाउन आग्रह गर्दै हुनुहुन्थ्यो। एक पटक होइन, हामी त्यहाँ पुग्दा पटक पटक फोन गरेर दबाब र प्रभावमा पार्न खोज्दा पनि समितिका सभापति खतिवडाले भने अहिलेसम्म टसको मस हुनुभएको छैन। कर्मचारीको दौडधुपले केही नहुने उहाँको भनाइ छ।
कानुन बनाउँदाखेरि हेर्नुहोस्, सबैको मागलाई सम्बोधन गर्न पाए कति राम्रो हुन्थ्यो, तर काहीँ न काहीँ केही न केही छुटिहाल्छ, सबैको समेट्न सकिँदैन। संविधान बनाउँदा त हामीले यत्रो वर्ष लाएर बनाउँदा बनाउन संविधान जस्तै कर्मचारीको संविधान हो यो निजामती विधेयक। त्यसैले सबैलाई आफ्नो यो माग भइदियो हुन्थ्यो, त्यो भइदियो, एउटा सहायक कर्मचारीदेखि अथवा भन्न खोजेको कार्यालय सहयोगीदेखि मुख्य सचिव सबैको इन्ट्रेस्ट हुन्छ। मेरो चाहिँ यो माग पुरा भइदियो हुन्थ्यो भन्ने छ। कतिपय कार्यालय सहयोगीको पनि माग पुरा हुन सकेको छैन, कतिपय सचिव र मुख्य सचिवको पनि माग पुरा हुन सक्दैन।
अब उहाँहरूले भने जस्तो हुन्छ त, उहाँहरू लबिङमा लाग्नु भएको छ।
होइन, उहाँहरूले भनेको जस्तो हुने भए उहाँहरूले भने जस्तो भन्नु समितिले गर्नु पर्यो, अब भएन भने जे छ त्यही हुन्छ।
संसदीय समितिका सबै सदस्य प्रशासनिक तथा राजनीतिक बेथिति हटाउन कुलिङ पिरियडको व्यवस्था लागू गर्ने पक्षमा एकजुट छन्। तर सिङ्गो कर्मचारी तन्त्र भने सांसद र संसदीय समितिभन्दा माथि रहेको भान हुने गरी नेतृत्व तहलाई नै दबाब दिइरहेका छन्। निजामती सेवाको उच्च ओहदाबाट अवकाश पाएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक र राजनीतिक नियुक्ति नपाउने गरी कानुनमै कुलिङ पिरियड राख्न लागि पदमा रहँदा सचिवहरू राजनीतिक सेटिङ मिलाएर अवकाशपछि तत्कालै अर्को नियुक्ति लिन मरिहत्ते गर्छन्। यही अवस्था अन्त्य गर्न सार्वभौम संसदले कानुन बनाउन खोज्दा सिङ्गो कर्मचारी संयन्त्रले चुनौती दिइरहेको छ।